क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए। तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारबाही कसलाई गर्ने?
मेरो मम्मीको ज्वाइँ बनाउला भन्ने हो या सन्यासी भन्ने हो।
शैक्षिक योग्यता के छ र तपाईँको आजसम्मको अनुभव के छ?
म चाहिँ ब्याचलर्स इन्जिनियरिङमा गरे हो पुल्चोक क्याम्पसबाट र मास्टर्स चाहिँ मैले अक्सफोर्ड युनिभर्सिटी बेलायतबाट गरे हो। अनि त्यही नै हो मेरो शैक्षिक योग्यता चाहिँ।
हराए सागर भन्नुभएको छ। मैले काम गर्नु परेन, मैले खानु परेन, तपाईँहरूले पसल गर्नुपर्ने, तपाईँहरूले गाडी चलाउनु पर्ने, तपाईँहरूले कमाउनु हुने, मेरो कमाउने बाटो के हो त नि? मैले पनि भोलि बिहान यहाँ गऱ्यो भने मैले पनि भ्रष्टाचार गरौँ त?
सागर ढकाल यो भन्दा अगाडिको चुनाव 2079 को चुनावमा डडेलधुराबाट शेरबहादुर देउवासँग चुनाव लडेका व्यक्ति हुन्। जन्मघर गुल्मी भए पनि उनी शेरबहादुर देउवालाई हराउनुपर्छ भन्ने हिसाबले उनी डडेलधुरा गएका थिए, तर उनले हराउन सकेनन्। झन्डै 13,000 मत चाहिँ उनले प्राप्त गरेका थिए डडेलधुरामा पनि। उनी विशेषतः विद्या चापागाईले चलाउने साझा सवालमा केही समय पहिला शेरबहादुर देउवालाई प्रश्न गरिसकेपछि उनी एकदमै हाइलाइटमा आएका व्यक्ति पनि हुन् सागर ढकाल। र उनी अक्सफोर्ड विश्वविद्यालयमा आफ्नो मास्टर डिग्री चाहिँ अध्ययन गरिसकेका र चाहिँ देश तथा विदेशका धेरै चाहिँ विशेष गरी जलस्रोत क्षेत्रमा चाहिँ काम गरिरहेका व्यक्ति पनि हुन्। र अहिले शेरबहादुर देउवा चुनावमा नलड्ने भइसकेपछि उनी गुल्मीकै आफ्नै जन्म क्षेत्रबाट चुनाव लड्दैछन्। उनी के गर्दैछन् र उनको चुनाव कस्तो हुँदैछ, आजको भिडियोमा हामी भिडियो सर हेर्नेछौँ कस्तो छ र भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। उनी चुनावको प्रचार प्रसारको क्रममा उनलाई एउटा यति बजे चाहिँ प्रचार प्रसारमा जाने भनेर एउटा टाइम राखिएको थियो र उनी टाइममा गएनन्। 5-7 मिनट ढिला भयो र उनीहरू उम्मेद्वार नै आएर चाहिँ उठबस गरे। यो जवाबदेही बन्न खोजेको हो अथवा यो नाटक हो? यो भिडियो हेरौँ है, यो भिडियो हेरौँ। अब उनलाई त्यहाँका युवाहरूले यसरी प्रश्न गरेका थिए, तपाईँको योग्यता के हो, तपाईँको घर कहाँ हो, जन्मघर कहाँ हो, यावत कुराहरू चाहिँ उनलाई यसरी प्रश्न गरेका थिए। यो चाहिँ थोरै रिभ्यू हेरौँ है त, यो भिडियो हेर्नुहोस्। अब
पहिलो प्रश्नहरू तपाईँको पृष्ठभूमिको बारेमा, तपाईँ कताको हुनुहुन्छ?
मेरो घर यहीँ हो, यहीँ हामी चाहिँ अहिले टाटिममा छौँ। टाटिमको उहाँ पारी चाहिँ पहिरो गइरहेछ। म जन्मेको हुर्केको चाहिँ त्यही नै हो होइन, यहीँबाटै देखिन्छ। मेरो सबै आफन्तहरू नजिकको नातापाताहरू हुनुहुन्छ यहाँ चाहिँ।
तपाईँको शैक्षिक योग्यता के छ र तपाईँको आजसम्मको अनुभव के छ?
म चाहिँ ब्याचलर्स इन्जिनियरिङमा गरे हो पुल्चोक क्याम्पसबाट र मास्टर्स चाहिँ मैले अक्सफोर्ड युनिभर्सिटी बेलायतबाट गरे हो। अनि त्यही नै हो मेरो शैक्षिक योग्यता चाहिँ।
तपाईँले जनताको समस्या बाँच्नु भएको छ कि छैन?
म यहीँबाट जन्मेर हुर्केको, यही बाटो म भारी बोकेरै हिँड्थेँ होइन, चामल बोकेरै हिँड्यो यही बाटो होइन, अब पिठो बोकेरै हिँड्यो यही बाटो होइन। मेरो यो बाटो सबै यो बाटोमा चाहिँ मेरो पसिनाको थोपा चुहिएको छ नि सबै बाटोमा होइन। बच्चादेखिको भारी बोकेर बस चढ्नु पर्थ्यो। त्यही भएर मलाई यहाँको किसानको समस्या पनि थाहा छ। मेरो आफै पनि किसान परिवार हो, त्यहीँबाटै हुर्किया हो, त्यहीँबाटै यत्रो शरीर भए हो होइन।
तपाईँको कार्य अनुभवको विषयमा के कुरा गरौँ, समाज वा क्षेत्र विकासको लागि तपाईँले आजसम्म के काम गर्नुभएको छ, तपाईँ के उपलब्धि छ?
मैले धेरै नै काम गरेको छु एक हिसाबले, अब समाजसेवाको हिसाबले पनि र आफ्नो प्रोफेसनल हिसाबले पनि। अब मैले नेपालको पूर्वदेखि पश्चिमसम्म जाजरकोटमा पनि गएर ठुलो हाइड्रोपावर प्रोजेक्ट्सहरूमा काम गरेको छु। नेपालको पूर्वदेखि पश्चिमसम्म सोलरको प्रोजेक्ट्सहरू एसेस गरेको छु, डिजाइन गरेको छु, कन्स्ट्रक्सनको काम गरेको छु। अनि विद्यालयहरूमा चाहिँ भोलिन्टियरिङमा पढाउने कामहरू पनि गरेको छु होइन, सबै कामहरू गरेको छु।
चरित्रको विषयमा सोधौँ, तपाईँले आजसम्म कुनै मुद्दा खप्नु भएको छ कि छैन, कुनै भ्रष्टाचारको कुनै आरोप छ कि छैन?
त्यो मैले भनिराख्नु पर्दैन, जनतालाई सबै थाहा छ।
भनेपछि छैन?
छैन।
अब क्षेत्रको विषयमा पनि कुरा गरौँ, गुल्मी 1 को लागि क्षेत्र विकासको लागि तपाईँको योजना के छ?
पहिले सुरु चाहिँ हाम्रो राष्ट्रिय योजना नै छ, राष्ट्रिय एजेन्डा मैले भनिराख्नु परेन। अब हामीले चाहिँ अहिले 1 र 2 दुवै जित्नुपर्ने छ। 1 र 2 दुवै जितिसकेपछि एउटा गुल्मीलाई चाहिँ एउटा मोडल विकासको रूपमा चाहिँ अगाडि बढाउनु पर्ने छ। कृषिलाई पनि हामीले व्यापक रूपमा चाहिँ औद्योगिक रूपमा लानुपर्ने छ। अब सपोज यहीँ पनि हाम्रो साथीहरू हुनुहुन्छ, अहिले उहाँहरूले चाहिँ आफ्नो परिवार धानिराख्नु भएको छ होइन।
तपाईँको क्षेत्रतिर पनि आउने सांसदहरूलाई, उठेका सांसदहरूलाई यो खालका प्रश्नहरू चाहिँ गर्न नछुटाउनुहोला। अझै पनि समय छ, तपाईँका घर भैलो अझै आउन सक्छन्, यस्ता प्रश्न गर्न नछुटाउनुहोला, एकदमै महत्त्वपूर्ण कुरा छ। र अब एकजना आमाले भन्दै हुनुहुन्छ यो सरकारी स्कुलको गुणस्तर एकदमै खस्किरहेको छ, यसलाई कसरी बनाउने? आमाले यसरी कुरा गर्नुभएको छ सामान्य रूपमा, यो हेर्नुहोस् है त।
सरकारी स्कुलको स्तरलाई हजुरहरूले मध्यनजर गर्नु पर्यो। त्यहाँको नर्सरी, केजी, त्यहाँको अस्थायी शिक्षकको अवस्था हेर्नु त 5000मा मन्थली स्यालेरी, 5000ले अहिलेको समयमा के हुन्छ? सबैभन्दा पहिला तपाईँले शिक्षालाई हेर्नुपर्छ। यो मोटर बाटो त राज्यको गाउँमा आउँदै गर्छ।
पछि गरौँला, पछि गरौँला।
पहिला शिक्षा सुधार्न पर्यो, गाउँका जनताको समस्या बुझ्न पर्यो, यहाँका युवाले के गर्ने भने त्यो बाटोलाई अहिले मध्यनजर गर्नुपर्छ। मेरो उद्देश्य हामीले कसैको काङ्ग्रेसको नि आलोचना गर्नु न, एमालेको आलोचना गर्नु न, कसैको आलोचना गर्ने होइन।
हो, सही, एकदम सही कुरा हो। परेन परेन परेन।
यदि तपाईँ स्वतन्त्र हो, जनताको लागि आएको भने कसैको आलोचना नगरेर सही मार्गमा आउने पहिलो प्राथमिकता शिक्षालाई हेर्नु।
एकचोटि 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 ठाउँमा त्यो ठाउँमा हामी कुरा फेरि तयार छौँ, हामी तयार छौँ।
तयार छौँ, नत्र भने केही गर्नु न नि, फर्केर सागर
ल यो फर्केर नआउनु पर्दैन,
यी आमाले नै भन्नुभएको छ कि म तपाईँको त्यो शेरबहादुर देउवालाई प्रश्न गरेदेखि एकदमै ठुलो फ्यान हो र यदि तपाईँले शिक्षामा केही गर्न सक्नुहुन्न भने गाउँ फर्केर नआउनु होला। यो पनि सुन्नुहोस् है त।
पर्दैन पर्दैन, चिन्दैन।
हामीले चिन्दैनौँ। तपाईँले म हजुरको फ्यान भएको जुन दिन तपाईँले यो सादा सवालमा शेरबहादुरसम्म जुन अहिले अन्तर्वार्ता त्यस्तै रात म हजुरको फ्यान छु, त्यस्तै रात हजुरलाई म सपोर्ट गर्छु, जातिलाई फलोवर छु।
हो
यदि तपाईँ यो गाउँमा आएर शिक्षालाई पहिलो प्राथमिकता राख्नु भने फर्केर नआउनु।
हो, ल हो, एकदम
हेर्नु त कसै शिक्षा
मैले स्वास्थ्यमा राखेको भएर शिक्षामा राख्नु।
के गर्नु अहिले?
र आमाले भनिहाल्नुभयो शेरबहादुर देउवालाई प्रश्न गरेदेखि म तपाईँलाई फ्यान हो भनेर भन्नुभएको थियो र उनले शेरबहादुर देउवालाई त्यो बेला के प्रश्न गरेका थिए त्यो सुनौ है त। अब यो हेर्नुहोस्, अब शेरबहादुर देउवालाई प्रश्न गरेपछि नै सागर ढकाल हाइलाइटमा आएका हुन्, यो सुनौ है त। अब
क्वान युलाई सिङ्गापुर दिँदाखेरि ढुङ्गा दिएको थियो, उनले हिरा बनाए, तर नेपाललाई तपाईँको हातमा दिँदाखेरि हिरा दिएको थियो, तपाईँले ढुङ्गा बनाएर छोड्नुभयो। अब यसको कारबाही कसलाई गर्ने? र अर्को ऐतिहासिक प्रश्न, सिङ्गापुर, अमेरिका, चाइना, बेलायत सबै प्रधानमन्त्रीहरू देशका अति उत्कृष्ट विद्यार्थीहरू मात्रै प्रधानमन्त्री भएको छन्। एउटा उदाहरणको लागि बेलायतको विगत 70 वर्षदेखि सम्पूर्ण प्रधानमन्त्रीहरू अक्सफोर्ड विश्वविद्यालयका छन्। नेपालको विगत 70 वर्षदेखि कुन चाहिँ हामीले हाम्रो सफल, हाम्रो मन बुझ्ने प्रधानमन्त्री हामीले कुन चाहिँ पायौँ? तपाईँले कहिले विस्थापित हुने? अति निराश भइसक्यौँ हामी। चारचोटि पाँचचोटि प्रधानमन्त्रीको लागि मात्रै प्रधानमन्त्री होइन, जनताको लागि प्रधानमन्त्री तपाईँ कहिले हुने?
यी दिदीले पनि गजबको प्रश्न गर्नुभयो, विदेश गएर अर्काको देशमा दुःख गर्ने र चाहिँ आय आर्जन गर्ने यो अवस्था कहिले अन्त्य हुन्छ, त्यो दुःख नेपालमै गर्न सक्ने वातावरण कहिले बन्छ? यो गजबको प्रश्न गर्नुभएको थियो, यो पनि हेर्नुहोस् त।
देश गएर होइन अर्काको दुःख गरेर अहिले त अहिलेका युवाहरूलाई यही जागिर चाहियो, यहाँ बाहिर जान नपरोस्, आफ्नो ठाउँमा आफ्नै देशमा गरेर खान सकोस्, त्यही त हो नि हामीलाई त।
अब छोराहरूलाई जान नपरोस् के बाहिर, त्यही हो हाम्रो तपाईँ भाषण मात्र गरेर भएन कि गरेर देखाउन पर्यो।
त्यही त भाषण गरेर धेरै भएन, भाषण जति जस्तो राम्रो गर्नुहुन्छ त्यत्तिकै राम्रो गर्न पर्यो देश, त्यही हो हामीलाई त, केही चाहिएन। हाम्रो दुःख लाने
हामीलाई भाषण बरु गर्न पर्दैन, काम गरेर देखाउनु पर्छ कि सबभन्दा।
त्यही त काम गरेर देखाउनु पर्यो, त्यही त हो।
आगामी दिनहरूमा सबैले त्यो घन्टी लान्ती आउन भन्ने धन समर्थकहरू जमाउनु न यो गाउँमा झन् रोडहरूसम्म दियोस्।
एकजना लेडिजले कार्यक्रममै भन्नुभएको छ यो सागर ढकाललाई हामीले जिताएर पठाएपछि हामीले जिताएर पठाएको हो भन्ने गर्व होस् हामीलाई, त्योभन्दा अरू धेरै केही चाहिएको छैन। सबै ठाउँका उम्मेद्वारबाट यही गर्वको आशा र अपेक्षा राख्नुपर्छ हामीले पनि। त्यो खालका प्रश्नहरू तपाईँले पनि गर्नुहोला साथीहरू, यो हेर्नुहोस् है त।
थिएँ नि, मैले यो यो गरेको थिएँ नि भनेर मलाई चिनाउनु छैन, मलाई नचिने पनि हुन्छ भोलि बिहान। तर तपाईँले काम गरेर देखाउनुहोस्, तल गरिब निम्न वर्गमा गरेर देखाउनुहोस्, तल माथि गरेर पनि देखाउनुहोस्, यति भन्नु मन छ। र सागर ढकाललाई जितेको ठाउँ, सागर ढकालले गुल्मी क्षेत्र नम्बर 1 भन्दाखेरि जितेको ठाउँ भनेर मलाई चिनाउनु मन छ आफूलाई। Thank you.
एकजना आमाले बाँदरको समस्या बताइरहनु भएको थियो, विशेष गरी पहाडी बेल्टमा बाँदर र यो बँदेलले अत्याधिक रूपमा चाहिँ नष्ट गरिरहेको छ बालीहरूलाई, धान, गहुँ, मकै लगायतका सबै बालीहरू नष्ट गरिरहेको छ।
यसको समाधान कसरी हुन्छ भनेर आमाले चाहिँ प्रश्न गर्नुभएको थियो। यो पनि हेर्नुहोस् है त।
जित्छौँ, दिन्छौँ, हाम्रो समस्या हेर्न पर्छ, हो कि नै? आफूको समस्या नि हेर्न, आफ्नो समस्या नि हेर्नु पर्छ।
तपाईँको मेन समस्या भनेको बाँदरै हो।
बाँदर हो, आफै गरेर खानु भएको छ।
बाँधर त छ नि, गरेर खाने हो, आफ्नो पाखुरा बल छ भने गरेर खाने हो, नसकेपछि त कसैको बाको केही लाएन, हो कि नै? तपाईँको पनि लाएन, मेरो पनि लाएन भने मलाई मात्न उपाय दिनुहोस्, मेरो त्यही हो।
हाम्रो भूमिको विषयमा एकपटक केपी ओली बोलेका थिए, त्यो बाहेक कोही पनि बोलेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीको यो विषयमा धारणा के हो भनेर एकजनाले प्रश्न गर्दै हुनुहुन्थ्यो। यो पनि सुन्नुहोस् अब है त, यो भिडियो हेर्नुहोस् अब।
परराष्ट्र नीति अनि त्यसपछि हाम्रो चाहिँ स्वदेशका भूमिहरूको बारेमा कतै बोलेको देखिँदैन नि त। जस्तै लिपुलेखका बारेमा केपी ओली बोले, अरू बोलेका छन्, राष्ट्रियता हाम्रो हो कि होइन त्यो ठाउँ, त्यस विषयमा हाम्रो चाहिँ राष्ट्र तपाईँहरूको चाहिँ आवाज त्यस कति सुनिएको छैन।
यसलाई चाहिँ खुलेर चाहिँ बोलिदिनु पर्छ कि।
यसमा मैले आजै रेकर्डमै छ, मैले स्पष्ट भने हामीले पहिले कसैलाई गाली गर्ने होइन, चाहे केपी ओली, चाहे शेरबहादुर, चाहे प्रचण्ड, चाहे जोसुकै हुनुहुन्छ, उहाँहरूले राम्रो कुरा गरेकोलाई हामीले सम्मान गर्छौँ।
होइन होइन, सम्मान गर्नुपर्छ हो, एकदम राइट कुरा हो।
उहाँले राम्रो काम हामी भत्काउन आएको होइन, हामी बनाउन आएको हो।
हो,
हामीलाई 5 तल्ला घर बनाउन छ भने कसैले जग हाल्दै चाहिँ ठिकै छ त जग होइन, फेरि जग भत्काएर फेरि हामीले सुरु गर्दैनौँ।
छैन छैन,
त्यही जगमा हामीले सम्मान गर्छौँ। केपी ओलीले लिपुलेखको लागि गर्नुभयो, सम्मान छ, हामीले त्यसको।
अब एकपटक यी ड्राइभर दाईको कुरा पनि सुनौँ। ड्राइभर दाईले भन्नुभएको छ, हेर्नुहोस् त, हामीले तपाईँलाई जिताएर पठाउँछौँ तर भोलिबाट तपाईँले फोन उठाउनुहुन्न। यो हेर्नुहोस् अब, एकदमै रोचक छ।
के पनि चाहिँ गर्नु भने तपाईँलाई ढुक्क छ भोटलाई हामीले जिताएर पठाउँछौँ, हामीले गाडी चलाउँछौँ। फोन गर्दाखेरि रात विषयमा फोन गर्दा मलाई मतलब छैन, गाउँसभालाई भनौँ होइन। हामीले काङ्ग्रेसलाई पनि जिताएर पठाइयो, एमालेलाई पनि जिताएर पठाइयो। हामी रात दिन हिँड्ने बाटो हो। गाउँपालिका डोजर छ, आज हुन्न भोलि डोजरको ड्राइभर घर गह त्यो नभन्ने। तपाईँले गाउँमा दुःख पीडित को छ त्यहाँ गएर हेर्ने, कसका टिनका छाना खाने त्यो हेर्ने गर्नुपर्छ। म पनि एउटा गरिब घरबाट भर्खर जिरो लेभलबाट भर्खर सुरुवात गर्दैछु के। यिनी बाटाघाटा हेर्नुहोस्, मेन गरेर बाटाघाटा हेर्नु, बिजुली हेर्नुहोस्, त्यसपछि गएर स्वास्थ्य हेर्नुहोस्, गएर स्कुलमा गएर स्वास्थ्य हेर्नुहोस्। अब केटाकेटी अस्ति मेरो छोरो लोटो दाइ बाउलाई हालिदिनु न दुई ट्र्याक्टर भन्दा गाउँ सभालाई भनौँ भनौँ भनौँ। आखिर हामीले व्यक्ति हालेर आफै हालेर हामीले बाटो बनाइयो।
यी दिदीले सागर ढकालको बारेमा यसरी प्रशंसा गर्छिन्, यसरी प्रशंसा गर्छिन्, यो हेर्नुहोस् अब यो है त। सागर ढकाल यति ब्रिलियन्ट मान्छे हो, यति ब्रिलियन्ट मान्छे हो, यो सुन्नुहोस् है त।
सागर ढकाल भन्ने बहुत ब्रिलियन्ट व्यक्ति हो। गुल्मीले त्यस्तो व्यक्ति पाउनु उहाँले गरेनन् भने हामी छौँ, हामीले गर्ने, यहाँहरूलाई हामीले नै कारवाही गर्ने। अब त्यो अभियान मैले चलाउँछु, तर यहाँहरूलाई जिताउनु चाहिँ अहिले पर्छ है।
डडेलधुराले यहाँ गुल्मी क्षेत्र नम्बर 2 लाई प्रश्न सोध्छ, तपाईँले के गरे यस्तो, तपाईँ आफू चाहिँ परिवर्तन नहुने, हामीलाई चाहिँ परिवर्तन हुन भन्ने भनेर डडेलधुराका जनताले सोध्छन् तपाईँहरूलाई। सोध्दै गर्दा तपाईँले उत्तर दिने कि नदिने? उत्तर दिने हो भने यसपालि तपाईँले कायापलट गर्नुपर्छ। यसपालि हामीले प्रधानमन्त्री, हाम्रो युवा प्रधानमन्त्री ल्याउनुपर्छ। देशको 75 वर्षमा पहिलोपटक यदि नयाँ युवा ल्याउँदैछौँ, विश्व इतिहासै क्रिएट हुँदैछ है। फेरि अर्को कुरा, यो नेपालको मात्र सामान्य चुनाव होइन, यो तपाईँले सामान्य रूपमा लिनुभयो होला, सामान्य चुनाव होइन यो।
उनले धेरै जसो ठाउँमा बोलिरहेको कुरा पनि हो, नेताहरूले काम गरेर खानुपर्छ। नेताहरूले काम गरेनन् भने उनीहरूलाई पैसा कसरी आउँछ? नेताहरूले पनि काम गरेर खाने खालको वातावरण बनाउनुपर्छ भनेर उनी प्रत्येक पटक बोलिरहेका हुन्छन् र यहाँ पनि त्यही भनेका छन्। गुल्मीमा कुन नेताले काम गरेर खाएको छ? काम गरेर खाने काम वातावरण बनाउनुपर्छ नेताले, भ्रष्टाचार गरेर होइन भनेर चाहिँ भनेका थिए। यो हेर्नुहोस् है त।
अहिलेसम्म गुल्मी जिल्लामा तपाईँले हेर्नुभयो भने पेसा गरेको नेता खोइ काम गरेर खान पर्छ कि पर्दैन? तपाईँले यहाँ पसल गर्नुपर्ने, किराना पसल गर्नुपर्ने, होटेल गर्नुपर्ने, व्यवसाय गर्नुपर्ने, गाडी चलाउनु पर्ने नेताहरूले गर्नु पर्दैन? छोराछोरी पाल्नलाई कमाउनु पर्दैन? नेताहरू अहिलेसम्म के गरे? काम गरेर खाए? खाएनन्। तर हामीले काम गरेर खाएको आजका दिनसम्म पनि गएको पालि डडेलधुरामा हार्दै गर्दाखेरि काम गर्न गएँ म, के गल्ती गरेँ? काम गर्न नपाइने हो, काम गर्न पाइने हो, तर समाजसेवा पनि गर्छु। समाजसेवा र काम सँगसँगै हुन्छ।
अब उनको चुनाव प्रचार प्रसारको स्टाइल चाहिँ यस्तो छ, हेर्नु त, गाउँ गाउँ गएर माइकबाट ट्याक्कै तकानु, कुनै समयमा हर्क साम्पाङ गर्थे नि त्यही स्टाइल छ। हेर्नु त यो भिडियो हेर्नुहोस् अब।
आदरणीय तल्लो कोरेङवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म इन्जिनियर सागर ढकाल हजुरको गाउँघरमा आइपुगेको छु। मलाई चुनाव चिन्ह घन्टीमा भारी बहुमत दिएर विजय गराइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। म फेरि आउनेछु, फेरि भेट हुनेछ। अहिलेको लागि म फेरि अर्को ठाउँ पुग्नुपर्नेछ। फेरि आउँदै गर्दाखेरि सुख दुःख समस्या समाधान र सम्भावनाका कुराहरू हामीले गर्नेछौँ। घन्टी चुनाव चिन्हमा मतदान इन्जिनियर सागर ढकाल मलाई गर्न नबिर्सिनु हुन हार्दिक हार्दिक अनुरोध।
अन्त्यमा तपाईलाई सागर ढकाल कस्तो लाग्छ? गुल्मी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचन लड्दैछन् सागर ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। सागर ढकाल के गुल्मी क्षेत्र नम्बर 1 मा जित हासिल गर्लान् अथवा कसले गर्ला? सागर ढकाल तपाईलाई कस्तो लाग्छ? प्रतिक्रिया दिन नबिर्सनुहोला।